घर जाने बाटो कता हो देखिँदैन। यहाँ पनि तुयालो लागेको, कतिले तुयालो भन्नुहुँदैछ, कतिले ढुसे, हामी चाहिँ ढुसे भन्छ है, ढुसे सुसे के के हो है आफ्नो ठाउँ अनुसारको। मजाले झ्याप्पै लागेको छ। ल हेर्नु त, यस्तो जाडो छैन है। मेरो मारियाले बनाएको जस्तै बासा फिसा खान्छ छोरा र छोरीसँग, अनि मारियाले पनि खानुहुन्छ नि, उहाँले खानुभए जस्तै चाहिँ बनाउने कोसिस गरेको ल। यसमा चाहिँ मैले के के लगाएँ भने अलिकति मैले आलुको पिठो, अलिकति मैदा, अनि त्यस पछाडि यहाँनिर अदुवाको धुलो, लसुनको धुलो, सबै धुलोहरू मरमसलाहरू लगाएँ। अनि त्यस पछाडि कान्छीलाई एकदम फेभरेट, मलाई पनि मनपर्छ यो चिकनको यो सस है। यसमै नुन हुन्छ अलरेडी नै नुन भएको। अनि मैले रङसङ केही लगाएको छुइनँ, यो के भन्छ योहरू। ल यो चाहिँ लाक्स माछा चाहिँ मैले यसरी भिजाएर राख्छु, आधी एक घन्टा जति राख्छु। बाहिर ढुसी परेर केही छैन, आमामा हुसु सुसु आएको छ है। ल यहाँ चाहिँ म अब यो लगाएर मोलमाल गरेर स्याट्ट राख्छु। यसलाई लेमन सेमन पनि लगाएँ मैले, लेमन चाहिँ थोरै थोरै लगाइदिदी भनेर कान्छीले थोरै मात्रै लेमन राखेँ यसमा। अब यसलाई मोलेर स्याट्ट राख्छु, गरेर आधी घन्टा एक घन्टा जति राख्छु। अनि त्यसपछि यसमा चाहिँ लत्तर पत्तर पार्छु है। मेरो मारियाले बनाएको जस्तो हुन्छ हुँदैन थाहा छैन, यो चाहिँ जापानिजबाट बनेको रहेछ ब्रोड कर्न। यहाँ स्वाट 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 लगाउँछु है, अनि त्यहाँबाट बनाउने है। त ल आज चाहिँ यस्तै त्यस्तै खालको भयो भने त कान्छी चाहिँ सानीको हड्डी मजाले हाँस्ने भयो, यदि भएन भने ठिक छ। किनभने मासु ठुल्ठुलो पिस बनाएको, किनभने यो चाहिँ के भन्छ धेरै पाक्नु पर्दैन कि, काँचै खाँदा पनि हुन्छ है। छ्या काँचै खान्छ भन्छ मेरो डेनिसले, तर पनि अब हामी चाहिँ बानी भयो, बानी त नभनौँ, जस अलिअलि बानी हुँदैछ। काँचै भनेर पुरै काँचो त हुँदैन, त्यही पनि यसो चोइ चोइ लगाउने बित्तिकै छ्याप झ्याप झिक्री दिदी भनेछ नि त मेरो मारियाले, त्यो धेरै बेर नपका भनेछ नि त, यो डढ्छ भनेर। अनि अलिक क्रन्ची पनि हुँदैन अरे, त्यही भएर चाहिँ ल। हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो हाई नमस्ते।
बाहिर ढुसी लागेर कसले आफ्नो ठाउँ भन्छ ढुसी हुसी हुस्सो के के भन्नुहुन्छ, हामीले ढुसी भन्छ है। बेसरी लागिरहेछ यहाँ पनि है।
कुवालो हो कि कुवालो।
के के भन्नुहुन्छ आफ्नो ठाउँ ठाउँ अनुसारको। र आज सागको पत्ता पनि खास त लोकल कुखुराको सुपसँग खानुपर्ने हो, गुन्द्रुकको झोलसँग भात खानुपर्ने हो आजको वेदर अनुसारको त। तर पनि कान्छी र मलाई चाहिँ मन परेर खानु मन परेर खाएको ल। किम्ची
म यता राख्छु, अलिकति ठाउँ भएन क्या।
यो चाहिँ मेरो मारेको जस्तो बनाउनु कोसिस गरेको तर आएन।
तर भएछ त, राम्रो भएछ। त्योभन्दा झन् 5 गुणा दामी भएछ। क्रिस्पी।
खाऊ त खाऊ। मासु छ यो चाहिँ ट्रङ्क भएछ ल। तर मेरो मारेको चाहिँ क्रन्ची बनाउँछ, चुरुम चुरुम बनाउँछ, मलाई चाहिँ आएन।
नुडल त नि के साह्रो उयो भइहाल्ने, चलेर लगेर त बारीमा लगेर फालिदिनु पर्ने क्या।
टाँसिहाल्ने क्या।
यस्तो तातो छ र पनि के 2 मिनट रे
2 मिनट भएछ नै बनाएको, कस्तो साह्रो बना।
सुटेर आउने लगेर तर हानिदिनु न त।
तिमीले फ्यालेर के गर्छौ, मन चाहिँ फेरि यही पर्छ यो नुडल। मैले खास त उयो सेतो खालको क्रिमवाला खाऊँ भनेको मानेन उसले नुडल। वाउ, अस्ति अलिक ठुलो धेरै कटिङ गरेर आज त सुसिलो सानो कटिङ गरेको।
घरमै बनाउनु भएको होइन?
टक्क ल।
तपाईँ अप्ठ्यारो भयो खानु?
ल।
खासमा यो माछालाई केही गर्नै पर्दैन, त्यसै मिठो हुन्छ कि यो माछा है, आफैमा मिठो हुन्छ कि। हामी कति थाहा हुनेलाई त थाहा छ अरे, खानुभएकै छ।
यो लाक्स माछा त साह्रै मिठो हुन्छ। अनि तर झोल खानु पऱ्यो भने चाहिँ एउटा टाउको मिसाउनुपर्छ, बडो चखाउँछ।
म त तर यो त मन पर्दैन यो त।
अनि मैले कटिङ गर्दा
यो त मलाई त मासु त उयो गरेको मात्र मनपर्छ क्या, ग्रिल गरेको।
आम्मामा, एउटा किम्ची लगाइदियो त यहाँ मिठो रहेछ है त।
हजुर।
भयो भयो, यो किम्ची पनि बडो मिठो, सस किम्ची सबै मिक्स भएको छ। यसको हालत के भयो होला?
यसको
किन हामी सुप अलिक थोरै लाउँछ कि पानी यसको के उमारेको, त्यो पनि ड्राई भएको कि।
होइन दिदी, यो जति नै हाले पनि 2 सेकेन्डमै यस्तो भइहाल्छ।
आज सानोले कटिङ गरेको त यस्तो भएछ त।
अस्ति अलिक ठुलो भयो मुखमा हाल्नलाई, अनि ठिकै बनाउने भनेको बिचरा।
मुखमा अटेन आज अलिक मसिनो काटेको त मिठो। वाउ, लिएको छु कि टन्ने। यहाँ मारेले कसरी बनाउँछ सोधेको खै।
यो फेरि माछा मासु आफैमा कपालो हुन्छ नि त दिदी, त्यो भएको भएर पनि हो क्या।
त्यो पनि होला हौ।
किनभने यसलाई मजाले ड्राई गरेको छैन नि त, अरू माछालाई जस्तो गरेर मजाले पकाउनु पर्दैन।
मारेले बासी फिसमा बनाएको र मैले लाक्स मसमा बनाएँ, त्यही भएर हो कि। ल त्यहाँदेखि ट्राई गरेँ, मिठो लाग्यो तर। कसरी खाऊ खाऊ।
अभगाडो, काँक्रा, के माछा सबै हालेर।
ए माछा देखेर जेन्स अब मलाई घिन लाग्छ भनेर होइन, बुझ्छ काँचो हुन्छ नि सुसी माछा। पहिला पहिला मलाई पनि दिनु लाग्थ्यो, अहिले बानी भयो। जे चिज पनि खाँदै गर्छ आदत क्या।
तर मलाई चाहिँ फेरि त्यो मान्छेले काँचै खाएको देखेको भएर ल, त्यो मनले खाँदा नि केही हुँदैन भन्ने जस्तो भएको भएर मलाई घिन लाग्दैन।
मलाई फेरि ससहरू कम्तीमा मन पर्दैन हौ। यो अब के भएछ थाहा छैन,
किम्ची त दिदी
किन्नु दिन चाहिँ हामी माछा ठुल्ठुलो पिस पनि भएर क्या। मैले सानो बनाऊँ भनेको छैन होइन, यत्रो बनाउनु दिदी भनौँ। ल अब के भयो अब ल है ल न। अनि के गर्नु कान्छी, 5 मिनट ढिलो पकाएर ल्यायो भने आधी घन्टा कस्तो हुन्छ होला यसको लुक्स।
एक गाँसमा कसले खान्छ होला?
अब यो कान्छीले मोल्दा मोल्दै उ त्यो मैले तारेको बनाएको माछा। ल यो त दाउरा भइसकेको छ अब खाँदा।
धेरै पछि आएर मिठो भएको है।
तर यो नुडल चाहिँ थुपार्दा चाहिँ बेसरी गली जाँदाखेरि नमिठो खालको चाहिँ हुँदैन। यो पनि थुपार्दा धेरै गली गर्नु मिठो हुँदैन नि त, हाम्रो जिब्रोलाई त्यस्तो हुन्छ।
तपाईँलाई आज नुडल खानु मन नलागेको रहेछ, खालि माछा मात्रै छोएको छोइ गर्नुहुन्छ त।
लागेछ, सिलाउँछ नि त। मजाले पाएको छ तर मिठो हुन्छ यो त। काँचै काँचै मान्छेहरूले त खाऊ तिम्रो भएको थियो।
वाउ।
सेलाउँछ नि त त्यो त। यो त गुच्चुमुच्चु छ, अलिक तातो हुन्छ नि। म त कम्ती खाइनँ माछा पनि।
अनि चाहिँ अब यस्तो गरिदिउँ, यो किम्चीलाई पनि डाउनमा झारिदिउँ, यो डब्बालाई यता राखिदिउँ।
ल के गर्ने, मुखब्याङ भएपछि कता कता हो चेपचाप मिलाउनु पऱ्यो। तिमीले खाइसक्यो? अब ए टेस्ट गर्नु पऱ्यो नि, तिमीले टेस्ट गर। सिरियस भएछ उसले त। कस्तो भएछ टेस्ट? मिठो मिठो छ। वाउ, माछाले त टन्नै पकाएको त है। बाबा बाबा,
माछा पनि थोरै थियो, आधा किलोभन्दा धेरै थियो नि।
अझै थियो।
सरी,
नखाने हो, कम्ती मिठो छ। सस त
दिदीले त्यो मायो जोया सबै एकै ठाउँमा हाल्नुभएछ नि।
मिठो हुन्छ। अब अन्त अब क्यामेरा सोरेर खान्छ, मिठो लाग्छ मलाई। ल कहिले कहिले सुसी बनाएर खाँदा पनि मिठो पो हुने हो है। ल मिठो भयो। ल सबै गाजर मुजो मिक्स भएको क्या, त्यसलाई अलिकति पानी लाउनुपर्छ क्या त। तातो छ नि, बाफ उडिरहेको छ, देख्नु छैन है, तर टाँसी गएको के। अझ झन् आधी घन्टा 15 मिनट जस्तो राख्यो भने यसको हालत कस्तो हुन्छ होला है। हामी त झन् 20-25 सेकेन्डमै बसिहाल्छ त। यो लाउने किचनमा राख्ने बित्तिकै ट्याप ट्याप ट्याप। अनि र पनि यो हालत छ, टाँसी जाने। आज अलिक धेरै गलेछ है, अलिकति गलेछ, किनभने त्यो माछाले अलिक डिस्टर्ब गर्यो नि त हामीलाई। पानीबाट निकालिहाल्यो भनेदेखि फेरि उयो भइहाल्छ आँसु हो र।
तर मैले छोपेँ नि त, त्यो भएर होला।
नुन त थोत्रो छ, पुग्दैन होला भनेर हेरेर के गर्न पुग्नु।
किन किन खै भोक लागेको बेलामा आँखै लाग्दैन भने।
आँखा लोही मन पापी आधी किलो मासु जम्मै। होइन, म झन् अघि 3 गिलास जुस मजाले हरर पिएको। मिक्स जुस, अनार सनार स्याउ त्याउ किबी सिबीको जुस सबै फ्रेस जुस आफूले घरमा पिसेर हुर्र सरी हुर्र खाएको 3 गिलास। अनि
चाँडै खानुभएको होला नि त, चाँडै खानुभएको होला नि। 1 बजीतिर।
नै 3 बजीतिर होला तर 2 घन्टा जस्तो भयो, 2-3 घन्टा भयो। खाली पेटमा घरमै खाइदियो क्या, कस्तो जुस खानु हरर मन पऱ्यो, गोर्र मिसिनमा लगाएर घर पर खाइदिइहाल्यो। बाहिर तातो चिसो छ बेसरी।
दुम्मा
उता तराईतिर लाग्ने हुस्सी हुन्छ नि,
हो त्यस्तो छ।
हो त्यस्तै हुस्सी लाग्यो भने।
हिजो त क्लिन थियो है आकाशहरू हिजो त, तर जाडो चाहिँ थियो, तर क्लिन थियो त त्यति साह्रो आचुचुचु भन्ने पनि होइन। आज त आमामा टुप्पी ठहरै हुने जाडो
तर यति चाहिँ खुसी हो कि अझै चाहिँ 5 बजे पनि अलिकति होइन उज्यालो हुन्छ। अस्तिको जस्तो त 2 बजे त अँध्यारो हुन्न अब।
अलिकति हो। अस्ति त 2 बजेर अँध्यारो हो। ल खाऊ त्यति किम्ची, झोल पनि खाऊ। वा त्यो नुडलहरूसँग चाहिँ किम्ची पायो भने साह्रै मिठो हुने क्या। हाम्रो ओभर मासु खान्छ हामी त नि माछा। सुवा भोक लाग्यो भने त सासमा भत्तै निलिहाल्यो नि त। सक्यो। माछा मिठो भएको मजाले म्यारिनेट गरेर खाएको दामी भएछ भन्नु त। तर मेरो माराले क्रन्ची बनाएको त्यसो चाहिँ अलिक पारा लिएन हौ। फेरि नेक्स्ट टाइमतिर फेरि कोसिस गर्नु पर्यो। आधी किलो माछा खाइँदैछ र म घाटा थपु अलिअलि जुस है एकचोटि कर्र पारेर भने ताप ल मिठो भएर खायो।
ओ
जाडो भए पनि मुखले यसो पायो भने त जुस खाऊँ जस्तो लाग्छ।
ल जानु, धेरै नै हाल्यो क्या, धेरै भयो।
ओहो पिरो पिरो चक भएछ लु। तिमीले डबल 2x खान्छु भने कहाँ खान सक्छ? यहाँ यो त पिरो छ लगाएको यहाँ यो के अरे मोलेर गर पनि पिरो पिरो छ त। मर्छ माथि बुझिन्छ फेरि टिलटिमो भएर।
ल सरी,
खाऊ त सबै यो नानी फेरि लगेर बाथरुमतिर लगेर खाइदिन्छ त। खाऊ यो, खाऊ न, खाऊ थोरै।
खान्न है म त, नखाने म नखाने।
अस्ति चारेको ओसिनो लागेछ। खाऊ प्लिज, पागल हो खान्छ नि।
5 दिन भइसक्यो यहाँ अलिकति काटेको हो, खोल्नै मन लाग्दैन। फेरि फेर्न चाहिँ दिनदिनै फेर्छु यो फेर्न चाहिँ केही छैन, त्यत्तिकै नै लगाउनु मन लाग्छ नि, दुखे जस्तो हुने क्या है।
हो सेफ्टी हुन्छ नि।
झन् यो पानीहरू साबुनहरू परेन भने झन् निकै नहुँदो रहेछ क्या दिदी।
होला होला है। हो
साबुनहरू नुनहरू पिरोहरू हो त्यस्तोहरू पऱ्यो भने त चाँडो सन्चो हुँदो रहेछ। किनभने मैले 4 दिन 5 दिन भइसकिसक्यो लगाएर दिनदिनै फेर्छु यो चाहिँ अहिले भर्खर लगाएको यो मैले, फेरि उयो भइहाल्छ है। न दिदी दिनु भयो।
खाऊ न प्लिज, खान्छ त खाँदिनँ भन्दै।
अनि यो मात्रै खाने।
अनि तिमीलाई कसले दिन्छ त छक्क पर्नु?
सरी।
को भयो? अझ बाह्र मेरो हात फोहोर छ अहिले धोएर। ल अलिक खान्छ तिमी खाऊ।
त्यो
म अलिक थोरै थोरै तिम्रो तिमी खाऊ न थोरै, खाऊ न, खाऊ नखानु नखानु।
तपाईँ खाने? बाबा खान्न मलाई पिरो आएर बस्नु भने।
ल ल खायो, मिठो भयो, गजबले खायो। अझ मेरो मारेले बनाएको जस्तो अझ क्रन्ची भएर दामी हुँदैछ झन्। आज तर हाम्रो फिस अलिक ठुल्ठुलो भयो क्या।
हो
ह मलाई त्यस्तो लाग्यो मोटो मोटो यत्रो त अलिक मसिनो काट्नु पर्थ्यो होला क्या है। अब अर्को नेक्स्ट टाइम चाहिँ
एकदम सुपर, एकदम मिठो, सुपर मिठो भयो।
सम्भव मिठो त मिठो नभए त्यत्रो कसले खान्छ त, मिठो त मिठो भयो तर अलिक मसिनो काट्नुपर्छ पातलो टाइपको क्या। अब अर्कोचोटि चाहिँ ट्राई गरेको फेरि। लु तपाईँहरूसँग छुट्छौँ ल। जो चाहिँ हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिकन हामीसँग जोडिनु सम्पूर्ण परिवारलाई कान्छी दिज्यू अनि म सानजीको तर्फबाट माया तपाईँलाई मुटुभरि छोड्दै आउँछ, बिदा हुन्छ। ल हजुर, बाई बाई।
बाई।
टक्क माया खाएपछि के के हो के के होइन ल।
हेत्तेरिका।